यदि तपाईहरुले पनि इपिएस एक्जामको लागि फर्म भर्नु भएको छ तर एक्जाम डेट चाहिँ कसरी हेर्ने भनेर चाहिँ थाहा छैन भने तपाईहरुले यो भिडियो पुरा हेर्नु होला है त। अब त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइल ब्राउजरमा जानुपर्ने हुन्छ है। मोबाइलबाट भए पनि डेस्कटपबाट गरे पनि सुरुमा चाहिँ ब्राउजर ओपन गर्नु होला है त। अनि ब्राउजर ओपन गरिसके पछाडि चाहिँ तपाईले इपिएस एक्जाम डेट नेपाल भनेर सर्च गर्नु होला है। अथवा सजिलोको लागि म तपाईलाई डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क राखिदिनेछु, तपाई त्यहाँबाट गएर डाइरेक्ट वेबसाइटमा पुग्न सक्नुहुनेछ है त। अनि अब वेबसाइटमा आइसके पछाडि चाहिँ तपाईले सबैभन्दा सुरुमा यस्तो खालको इन्टरफेस देख्नुहुनेछ है। अब यहाँ आइसके पछाडि चाहिँ तपाईले इङ्ग्लिसमा चुज गर्नुपर्ने हुन्छ है, अथवा तपाईले कोरियनबाटै चुज गरे पनि हुन्छ, इङ्ग्लिसबाट चुज गर्नुभयो भने चाहिँ अलिकति सजिलो हुनेछ। अनि त्यस पछाडि चाहिँ तपाई अब यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुनेछ है। अनि यहाँनिर चाहिँ तपाईले यहाँनिर अप्सन देख्न सक्नुहुनेछ announcement of date test date भनेर, त्यहाँनिर थिच्नु होला है त। अनि त्यस पछाडि चाहिँ अब तपाईहरु यस्तो खालको पेजमा आउनुहुनेछ है त। यहाँनिर चाहिँ चौथो नम्बरमा देख्न सक्नुहुनेछ the fourth recruitment of the point system in Nepal manufacturing भनेर एउटा छ। अनि सबैभन्दा माथि छ the fourth recruitment of the point system in Nepal manufacturing 2 भनेर छ नि। तपाईहरुले चाहिँ त दुईटै लिङ्कमा चेक गर्नु है त, कुन लिङ्कमा तपाईको एक्जाम डेट परेको छ है। पहिला फर्स्टमा चेक गर्नु, फर्स्टमा छैन भने सेकेन्डमा चेक गर्नु है त। अब म चाहिँ एकचोटि मेरो फर्स्टमा चेक गरेर हेर्नेछु है। अब त्यो लिङ्कमा थिचिसके पछाडि चाहिँ तपाईहरु यस्तो खालको इन्टरफेसमा आउनुहुनेछ। अनि यहाँनिर देख्न सक्नुहुनेछ है रिसिप्ट नम्बर भनेर, अनि साइडमा सर्च भन्ने छ है। त्यो रिसिप्ट नम्बरमा चाहिँ तपाईहरुको एडमिट कार्डको त्यो जुन नम्बर छ नि, यो सी देखि पछाडिको नम्बरहरू छ नि, 500 देखि पछाडिको यो 500 देखि पछाडिको चाहिँ त्यो सी छ जहाँनिर, त्यो सी भन्दा पछाडिको नम्बर मात्रै, सबै नम्बर मात्रै कपी गरेर हैन, अनि त्यसलाई चाहिँ यहाँनिर लिएर पेस्ट गरिदिनु होला है त। अनि त्यस पछाडि सर्च गर्नु होला है। अनि सर्च गरिसके पछाडि चाहिँ यसरी तपाईँको एक्जाम डेट चाहिँ कहिले परेको छ भनेर देखाउनेछ है त। यही हो एक्जाम डेट चेक गर्ने तरिका चाहिँ है। एकचोटि राम्रोसँग चेक गर्नु होला। अनि तपाईँहरूको एक्जाम डेट कहिले परेको छ कमेन्ट गरिदिनु होला है त।